बाइकको आवाज यस्तै हो कि बढी आएको आवाज डेन्जर हो क्या, झन् गुनुनुनु आउँछ र आवाजहरू त।
अब बाइकको साउन्ड पनि कस्तो आइरहेको रहेछ कि, त्यही भएर त्यो बाइकको साउन्ड चाहिँ मिलाउनै पर्ने भयो नि, बनाउनु जानुपर्ने भयो।
ल गाइस गुइस, माङ्कल हुँदै आएछु रे यता टिभीएस सेन्टरतिर। अब साउन्डै कस्तो कस्तो आइदिने क्या, लाउड त लाउडै आइरहेछ होइन, तर कस्तो लाग्दिने क्या त्यो आफ्नो त्यो पहिला सुरुमा जस्तो साउन्ड छ होइन, त्यसमा अलिकति डिफ्रेन्ट भयो भने नि कस्तो लाग्दिने क्या। That's why service सेन्टरै जानुपर्ने भयो नि त बाहिर फेरि। अन्त चाहिँ त्यति दिन थाहा नहुँदो रहेछ जस्तो छ। मोबिल त फेरिसकेको छु, त्यही पनि किन यस्तो साउन्ड आइरहेछ भनेर म छक्क परिरहेको छु, आश्चर्य चकदम। कति गाडी प्याक रहेछ र। ल अस्ति नै यो साउन्डको बनाएको थिएँ, फेरि अर्कै टाइपको साउन्ड आइरहेको छ कि। अरूहरूकोमा चाहिँ बनाइहाल्नु पर्छ भन्ने टाइपको भनिदिन्छ होइन, तिनीहरूले चाहिँ अहिले धेरै त्यस्तो प्रब्लम दिएको छैन, मोबिल फेर्ने बेलामा आउनु न भनिदिरहेको के। आज चाहिँ कहाँ कहाँको राइड हुन्छ होइन, कता कता पुगिन्छ हेरौँ। सकेसम्म त दामी दामी ठाउँहरू पुग्नुपर्छ। तर अब भगवान् भरोसा नै हिँडिन्छ कि फेरि, म त हिँड्ने चाहिँ फेरि जता पनि। अब यहाँ साँखुतिर घुम्न हिँडिरहेको क्या, ए यस्तो ढल्केर जान्छ नि बाइक। अब स्लुथ स्लुथ बाइक यस्तो अब कुनाबाट गाडीहरू आयो भने चाहिँ तनाव हुन्छ है। मजा त बेग्लै छ नि, सामान पनि बोकेको छ प्लस है, ठुलो रोड पनि मा खाली रोड, सामान पनि यस्तो प्लास्टिकमा यति थोरै सामान छ, के गर्ने अब यसलाई सामान भन्ने कि नभन्ने अब। टाढा चाहिँ टाढा छ यार मास्की, धेरै टाढा हो टाढा चाहिँ, खै हामीलाई जानु देऊ न यार। यो बाइकको हर्न चाहिँ बनाउनु पर्ने यार, यो त अलिक भएन, सोरुमबाट नै कस्तो पिप पाउने क्या। ओहो के गनाएको यार, अलकता गनाएको कि मेरो बाइक गनाएको हो, ऊ त्यो ट्रक गनाएको होला यार। मा कस्तो अलकता अलकता गनाइदिएर क्या। हो अलकतै हो त्यो त। ओएमा ओएमा आशाले छ्या क्या चिप्लीतिर कत्रो खाल्डो यार, फेरि झ्याप्पै ब्रेक लाग्दैन। अलकता हेर्दै हिँडेको थेत जी जी, त्यो स्कुटीवाला नै तर्स्यो होला मलाई देखेर। रोड त लास्ट खतरा छ यार, मा सिलिलिलिलिली छ क्या रोड त। अब अलिकति ठुलै सिसी पऱ्यो भए चाहिँ दौडो दौडाउनु हुन्थ्यो, किन रोकिरह होला, हामी त दौडिँदैन रोकिँदैन हामी त यार। कति बज्यो भन्दाखेरि चाहिँ टक्क लाएर 11:15, 11:30 जस्तो भनौँ न। अब चाहिँ जानुपर्छ कहाँ भन्दाखेरि चाहिँ नजिकको यो साल नदी छिर्नु परेन भने यहाँसम्म आएपछि के के हो होइन र, साल नदी यसो एक झलक दर्शन हानिदिउँ न। सालीमा नदी तरेर जाँदा बिचैमा बास पर्यो भन्थ्यो है, साल नदीमा बास पर्थ्यो अरे। अहिले त अब कहाँ बजारै भइसक्यो। पहिला पहिला चाहिँ अब त्यस्तो हुन्थ्यो होला नि त, उयो टाढा टाढाको मान्छेहरू आउँदाखेरि नि हिँड्दै आउने, रोडहरू केही थिएन होला, पौडी खेलिदिने क्या, झाम्ल्याङ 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 पौडी खेल्नु हुन्थ्यो, चड्डी नै पेने हुन भन्थ्यो एउटाले, त्यस्तै क्या। ल साल नदी ए है गाइस गुइस, ल साल नदी आइपुग्यो।
यसरी पौडी खेल्न हुन्थ्यो हुन त है, पानी भयो भने छोएर त जानु पऱ्यो। मान्छेहरू दर्शन गर्ने भनेकै साल नदीको पानीमा हो कि, खासै पानी भयो भने चट्ट छोएर आइदिने र। जात्राहरू परेको बेलामा यस्तो भिड हुन्छ यहाँ।
घाँटीमा पनि के त्यो रुख हो कि के हो?
घाँटीमा यो लुगा हो। ल यो के हो?
अब यहाँ पार्सल बोकेर हिँड्नेछ। पार्सल चाहिँ के भने चिठी रहेछ है, रियल पार्सल भनेको चिठी हो नि यार। अब यहाँ गोकर्ण पनि कटेर पनि कहाँ पुऱ्याउनु पर्ने हो यार, त्यो पो कुरा हो यार। ल पानी पो हान्न थालिदिएर अब है, पानी त ऊ पारी हेर आम्मामा, गोकर्ण मन्दिर आयो है।
यहाँबाट नै 5 किलोमिटर भनेपछि कति होला त अब? ल सुन्दर जलै कटायो त यार, झुक्क्यायो त मलाई त इन्ड्राइभले त यार। मेलम्ची विभाग यो के अरे के भन्छ यो गेटमा छु त। डेन्जर रहेछ तिमी त, भोटे कुकुर हो क्या हो यार। ल गाइस सुन्दर जल पनि आइपुग्यो है। आज त के हो मजा भइदिएर। ल गाइस गुइस अब जाँदैछु रे बुढबो कहाँ भन्दाखेरि चाहिँ तारेभिर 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 धेरै भयो क्या तारेभिरतिर नआएको। पहिला पहिला साइक्लिङ गर्न पनि यता यो ओह्रालोतिर झारिदिन्थ्यो, यस्तो मजा आउँथ्यो। यो रेनकोट त साइकै भइदिइरहेको यार, रेनकोट त रेनकोट खोलेर राख्नुपर्छ क्या हो। आज त फनफनी घुम्दै तर काम गर्दाखेरि यस्तो लोकेसनहरू पऱ्यो भने चाहिँ हिँडिहाल्नु पर्ने रहेछ क्या, नत्र त काम गरे गरे गऱ्यो भने त साइको हुन्छ नि, दिमागै भेजा आउट क्या। मजा चाहिँ मजा आउँछ यतातिरको रोडहरू चाहिँ यस्तो मजा आउँछ नि। तारेभिर यहाँबाट 5 किलोमिटर छ अझै। माटोहरू त्यो भिजेको जस्तो पाराको कस्तो मिठो स्मेल आउँछ, गाउँघरको जस्तो लाग्छ क्या, त्यही भएर नै आउनु मन लाग्छ भने। ओहो खोल्सा सोल्साहरू क्या मिठो बास्ना फिल आइदिने क्या। आधा बाटो हालिसकेको छ, आधा बाटो हाल्नु बाँकी रहेछ। यहाँबाट मन्दिर छ है, यहाँबाट चाहिँ भर्याङ हिँड्दै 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 हिँड्थ्यो। अहिले त चाबी साबी लगाएछ मन्दिर पनि, गेटैबाट चाबी लगाइदिएछ किन होला? पर्खालहरू त्यो के अरे पहिरो आउँछ भनेर राखेको यिनीहरू कि के हो, तक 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 राखेको छ त। अब यो सब बारिदिने होला नि त, सिमेन्टीहरू ल्यापाङ लुपुङ पारेर कि के हो? ए होइन रहेछ, रोडको लागि ढलानको लागि पो रहेछ। ल यही हो सिन। अघि हामी आएको ऊ त्यो कुनाबाट छ नि, त्यो सिधा त्यो दुईवटा डाँडाकाँडाबाट बिचबाट सत्त छिरेर आएर यसरी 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 नि यहाँ अझै माथि गइदिने हामी। Let's move अझै माथि।
पानी परेको त्यो झरेको कस्तो दामी देखेको क्या त्यो परतिर। उयो डाँडा छ कि, त्यो डाँडा तारेभिर पिक भने चाहिँ यही डाँडा हो क्या। यहाँबाट चाहिँ सिन दामी देख्छ क्या, त्यही भएर चाहिँ यसो धेरै उकालो पनि चढ्नु सकिन्न यार। काममा पो हिँडेको त त्यो पनि बिर्सिनु भएन नि त।
पठाउ चढ्ने हो त बा, झ्याप भएछ नि त। तलबाट आउनेहरू त भिजेर आएको छ अनि रेनकोट ओढेर शीतल हान्ने रहेछ यार। सर्ट पनि टाक पनि सट्ट खोलेर है। यतातिर त आउँदाखेरि नि कस्तो शीतल हुन्छ क्या, कस्तो साँझ साँझ हुन थालेछ है। अब चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ 6:30। गाउँघरतिरको बाटोहरू चाहिँ एकदम हेरेर होसियार पारेर हिँड्नुपर्छ। बेलुका बेलुका भएपछि मान्छेहरू मातेर यहाँ ढ्याङ ढ्याङल्याङ ढ्याङल्याङ हल्लिरहेको हुन्छ कि, त्यो एकदम होसियार। यो गीत सुनाइसकेको छैन, कैसा लगता है मेरे मन के बादल। अबुई अबुई थेट झसङ्गै पारिदिएर यार। म त गीतको धुनमा पो याद गर्दै यसो सोचिरहेको त अगाडि त ल साइको भने यार। ऊ बज्यो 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 बज्यो। जोरपाटीकै लोकेसन हानेर बसेको थिएँ है पठाउमा, पठाउ बजिदिएर ल बनाउँछु बनाउनु त।
ए त्यस्तो मेरो चाहिँ नहाल है फेरि।
तपाईँको फेसै हुँदैन, त्यस्तो माइन्ड गर्नु पर्दैन
ए बोली त सुनिन्छ नि त फेरि, मेरो त बोलीले चिन्छ मान्छे होइन।
हो। के मेला लागेको छ त?
मेला यहाँ भइरहेछ त।
ए पहिला दुर्गेश थापा पनि यहाँ जस्तो लाग्यो।
अँ अस्ति आएको थियो त शनिबार, तिमीले हेरेनौ?
ए शनिबार आएर गइसक्यो?
गइसक्यो त।
ए होइन पहिला पनि आइसकेर आएको थियो जस्तो लागेको थियो।
पहिला त आएको थिएन, फर्स्ट टाइम आयो।
ए ए
दुर्गेश थापाले हतपति हान्दैन नि त कन्सर्ट काठमाडौँमा, थाहा छ नि तिमीलाई?
त्यही त।
ए फेरि त्यहाँ पनि छ नि।
अन्त भयो भने त।